श्री पाँचमा निहित थियो। हो, त्यो निहित आफ्नो अधिकार राजा वीरेन्द्रले रानीलाई नि यो मेरो हो भन्ने हैसियत राजामा भएन। त्यो भइदिएको भए दरबार अर्कै हिसाबमा जान्थ्यो। तर त्यहाँनिर चाहिँ के छ भन्नला भने जुन कुरा लाउनेले लगाइदियो बजाइदियो, सुन्नेले कुरा सुन्यो, बडा महारानी नि कुरा सुन्ने, दिपेन्द्र नि कुरा सुन्ने, राजा नि कुरा सुन्ने, सबै कुरा सुन्ने त एक आपसमा भाँडभैलो मच्चियो नि त। अनि घर झगडा सबैभन्दा ठुलो झगडा, मासिने झगडा घर झगडा हो नि। लेख्या छ एक आपसमा झगडा हुनेछ घरमा दाजु र भाइ, अनि नाता इष्ट र मित्रहरूमा तेरो र मेरो भनी भनेर त्यो झगडाले नाश हुन्छ भनेर हाम्रो देवी भागवतमा नि लेखिदिएको छ त्यो कुरा।
भने वंशविनाश, राजा वीरेन्द्रको वंशविनाशको कारण भनेकै घर झगडा।
घर झगडा, घर झगडा, तर त्यसको मूल जरो त त्यो होइन। फेरि मैले मूल जरो भने 31 सालमा छ।
मूल जरो त 31 सालमा छ,
अनि त्यसको जालो बुन्ने, अब माकुरो देख्दाखेरि त्यस्तो राम्रो जाल बुन्छ जस्तो छ त त्यो माकुरो छैन नि। त्यो घुन त्यसले कसरी त्यो मकैमा प्वाल पर्छ होला, छ त छैन नि। त्यो धमिराले त्यस्तो अगिराखको काठ कसरी खान्छ होला, त्यस्तो कमलो धमिराले हो। हो, त्यस्तै गरी धमिरा लाग्यो दरबारमा, दरबारमा धमिरा लाग्यो, काठ खाइसक्यो। अब त्यो काठलाई थाहै छैन, न त्यो धमिराको दाँत देखिया छ, न टोकेन देखिया छ, न के देखिया छ।